यो चाहिँ कलिलो खालको रुख कटहर हो। मैले बोक्रा तासिसकेको छु। यसको चाहिँ यो अलिकति पाक्दैन भनेर यो गुबा चाहिँ फाल्ने हो। यो अब म चाहिँ अचार बनाउनलाई मसिनो मसिनो पिस बनाइराखेको छु। एकदमै मिठो यसको अचार पनि, तरकारी पनि मिठो हुन्छ। अलिकति पानीमा बेसार लगाउने अनि यो कटहर लगाइदिएर उमाल्ने अनि उम्लेपछि अचार बनाउने। यो कटहर मैले नुन लाएर बेसार लाएर उसिनिसकेको छु, पाकेको छ। अब यो फेरि तेलमा एकपल्ट डुबाउने। यो कटहर चाहिँ अब हल्का रातो भइसकेको छ। यसलाई तेलबाट निकालेर तारेर राख्ने। यो नुन र खोर्सानी मात्रै मैले पिसेको छु। अनि यसमा मसिनो प्याज पनि मसिनो काटेर मिसाइदिएको छु। अनि यसमा अब तिल पनि पिसेर धुलो बनाएर राखेको छु। अब यसमा टमाटर उसिनेर पाकेको टमाटर अचार यसमा मिसाइदिने हो। अनि हाम्रो अचार रेडी भइसकेको छ। मैले मसला चाहिँ लगाइनँ। मसला चाहिँ मलाई अलिकति मन पर्दैन, त्यही भएर मसला लगाइनँ। मन पर्नेले मसला पनि लगाउँदा हुन्छ। अब यसमा थोरै कागती अथवा चुक लाउनुपर्छ। यो अचारमा चाहिँ मैले चाहिँ चुक लाउनु आँटेको छु र एक चम्ची लगाएर मोल्ने। अनि चुक नहुँदाखेरि कागती निचोरेर लगाउँदा पनि हुन्छ। एकदम मिठो, राम्रो, स्वादिष्ट भयो है अचार चाहिँ। कटहरको अचार कस्तो भएछ म खान्छु ल। एकदमै मिठो भएछ हौ।
मिठो?
एकदम टेस्टी छ। हजुरहरूले पनि यो कटहरलाई यसरी अचार बनाएर खान सक्नुहुन्छ। यसको तरकारी पनि खान मिल्छ, अचार पनि मिल्छ। यसमा आलु उसिनेर आलु चाहिँ मिचेर मिसाउँदा झनै मिठो हुन्छ।
खदिलो पनि हैन?
खदिलो, मिठो।